Hello guys, welcome to back my Vlog Star YouTube channel. तपाईँहरूलाई चाहिँ म यसो मैले आफूले एक्सपिरियन्स लिएको बिहे अघि र बिहे पछिमा कस्तो अनुभव हुँदो रहेछ, तपाईँहरूलाई म त्यो कुरा चाहिँ सेयर गर्न गइरहेको छु। So guys, enjoy the video. बिहे अघि भनेको चाहिँ सब कुरो नर्मल के, साथीभाइहरूसँग पुरै जता गयो भने जाने, मन खुसी, हाँस्ने, डुल्ने, घुम्ने, यता जाने उता जाने, कति रमाइलो थियो त्यो पल। सुन केटा तिमीहरू हेर्दैछस् भने पनि बिहे अघि साथीभाइहरूसँग यता डुल्ने डुल्ने घुम्ने, त्यतिखेर केही चिजको मतलब नहुने के, एकदम संसारै छुट्टै टाइपको हुने के। अझै पनि कति याद छ केटा हो तिमीहरूसँग सँगै फुटबल खेल्न गएको, घाँस काट्नु, गोठालो, स्कुल पढ्दादेखि लिएर अर्थ पार्टी खाइ हिँडेको, नयाँ नयाँ ठाउँ घुम्न गएको गरेको, एकदम सब कुरो याद छ कि। तर अहिले बिहेपछि छोरा मान्छे भनेको यस्तो चिज हुँदो रहेछ कि 100 जनाभन्दा बेसी मान्छेको मन बुझाएर राख्न सक्नु पर्दो रहेछ। जब कि आफूलाई पर्छ अनि मात्र थाहा हुँदो रहेछ जिन्दगी के हो भन्ने कुरो। जति अहिले अरूलाई भन्न सजिलो छ नि, ए यसले त बिहे गर्यो, बुढीको पछि लागिरहेछ, बुढीसँगै हिँडिरहेछ, बुढीसँगै खाइहिँडेको छ, साथीभाइ बिर्सियो, आफन्त बिर्सियो, त्यो होइन कि। कतिपय साथीहरूले पनि भनेको छ कि केटा हो बिहे गरेको मान्छेसँग त कुरै मिल्दैन, लेभलै मिल्दैन। यस्तो भन्दाखेरि कसम यति धेरै मन दुख्छ, यति धेरै चित्त दुख्छ। सायद तिमीहरू पनि एक दिन बिहे गर्छौ होला, त्यो ठाउँमा पुग्छौ होला, त्यतिखेर बुझ्छौ कि मैले अगाडि के भनेको थिएँ भनेर। पालो त सबैको आउँछ अवश्य, बिहे त सबैले गर्छ। बिहे गरेपछि छोरा मान्छेको जिन्दगी यस्तो हुन्छ, एकतिर बुढी, अर्कोतिर दाजुभाइ, अर्कोतिर बाबुआमा अनि साथीभाइ, कसलाई म्यानेज गरेर राख्न सक्नु? बुढीसँग हिँड्नु, साथीभाइ, दाजुभाइ, बाबुआमा, ए बुढीको पछि लाग्नु, बुढीको कुरो सुन्नु, साथीभाइसँग हिँड्नु, लागौँ, डुलौँ, ए बिहे अघि यो बिल्टुवा थियो, बिहेपछि पनि त्यस्तै भयो, अझै पनि साथीभाइहरूसँग हिँड्छ, घरमा बुढी बिहे गरेको छ केही गर्दैन, वास्तव विस्तार गर्दैन, बाबुआमाको कुरो सुन्नु, अब बुढीले भन्छ बाबुआमासँग लाग्नु, बाबुआमाको कुरो सुन्नु, अब हामीलाई अपहेला गर्ने हो कि के हो, कति गाह्रो छ जिन्दगी। हामीलाई पनि कति रहर छ साथीभाइसँग हिँड्ने, डुल्ने, खाने। कटु लगाउँदादेखिको साथीहरू त्यति सजिलै बिर्सिन कहाँ सक्दो रहेछ। तर के गर्नु, समय र परिस्थितिले नै यस्तो बनाउँदो रहेछ। जिन्दगी भनेको जिन्दगी जिउनु र डुल्नु मात्र, पिउनु मात्र होइन